म एउटा क्रिस्चियनको घरमा कस्तो केटी ल्याउने त? अब खाँदैन भनौँ भने म कसरी झुट बोल्नु? बाइबलले झुट बोल्नु भनेकै छैन। अब खान्छ भनौँ भने मेरो चर्चको मान्छेले जाँड खान्छ मैले कसरी भन्नु, होइन? भने तपाईँहरूले तपाईँको छोरा जाँड पिउँदैछ, रक्सी पिउँदैछ भने अर्काको त्यो फुल जस्तो छोरी राम्रो सेवा गरिराखेको तपाईँहरूले बिहे गरेर नल्याइदिनुहोस्। किनभने तपाईँको छोराले गर्दा त्यो छोरी पनि बिग्रन्छ। त्यो छोराले आफूलाई प्रेम गरेको छैन, त्यसले श्रीमतीलाई प्रेम गर्छ भन्ने के विश्वास? कसैको छोरालाई सुधार्ने एउटा सुधार केन्द्र होइन छोरी मान्छे चाहिँ। त्यसै कारणले तपाईँहरूको बिग्रेको छोराहरू छ भने चाहिँ अर्काको राम्रो सेवामा बढिराखेको छोरीहरूलाई चाहिँ बिहे नगरिदिनुहोस्। आफ्नो इच्छाले जान्छ भने जान्छ, ल्यायो भने ल्याउँछ, त्यो आफ्नो ठाउँमा छ। त्यो कुन तरिकाले हेर्नुपर्ने भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन। हामी बोल्छौँ तर बोलेर हामीले विचार गरेर बोल्दैनौँ। त्यसैले हामी बालक भएका छैनौँ। यदि हामीले आँखाले देख्ने बित्तिकै केही मनन नगरी बोल्छौँ भनेदेखि चाहिँ हामीले त्यो पक्कै पनि हाम्रो आँखाले वास्तविकता कुराहरू देखेका छैनौँ, होइन? अनि हामी बोलिहाल्छौँ, मानिसको त्यस कारणले गर्दा कतिको चित्तहरू दुखिराखेको हुन्छ, तर हामीले वास्ता गर्दैनौँ। किनकि हाम्रो त आँखा त छ, तर हामी मनन गरेर हेर्दैनौँ। हामीले देख्न साथै हामी बोलिदिन्छौँ। त्यसै कारणले हामीले चाहिँ बालक जस्तै भएर परिवर्तन भएर फेरि पनि पहिलेको जस्तै होइन, सोचेर हामीले एक अर्कामा कसरी बोल्नुपर्छ भनेर प्रेमको साथ बोल्ने भाव भएको मानिस हामी हुनुपर्छ। हामी चाहिँ साँच्चै परिवर्तन भएको छौँ कि छैन भनेर हामीले चाहिँ आफूले आफैलाई जाँच्ने हो। हामीले कसैलाई जाँच्न सकिँदैन। मैले भोगेको छु। अब यो मेरो घरको कुरा हो, तपाईँहरूलाई म आज सुनाउँछु। तपाईँहरूले पहिले परमेश्वर पाएर बच्चा जन्माउनु भएको छ भने त्यो अति नै राम्रो रहेछ। किनभने तपाईँको त्यो परमेश्वरको भय भक्ति तपाईँहरूले गर्दै गर्दा जन्मेको चाहिँ त्यही बाटो हिँड्दो रहेछ। अनि मैले चाहिँ अब भर्खर भर्खर ग्रहण गरेको छोराहरू छोरीहरू जवान भएपछि गरेको, अनि अहिले मेरो छोरालाई चाहिँ मैले डोर्याउन सकेको छैन। तपाईँहरूले प्रार्थना गरिदिनु होला, किनभने मेरो छोराको नाम चाहिँ राजु राई हो। मेरो छोरा मैले ग्रहण गर्दा 16 वर्षको भइसकेको थियो, अनि मैले डोर्याउन सकेको छैन। तपाईँहरूले चाहिँ कस्तो शिक्षा दिनुहुन्छ त पछि? तपाईँले कस्तो छोडेर जानुहुन्छ घरमा त्यो शिक्षाहरू? अनि यो फादरहरूले दिनुभन्दा पनि घरको शिक्षा चाहिँ आमा बाउले नै दिनुपर्ने जरुरी हुन्छ। छोरीले चाहिँ मसँगै ग्रहण गरिहालेँ होइन, अनि छोरीलाई चाहिँ मैले डोर्याउने मौका पाएँ। छोराले चाहिँ अलिक छोराहरू अलि अटेर अटेर पनि हुन्छ नि त, होइन? अनि छोरालाई मैले अहिले डोर्याउनै सकेको छैन। अब मेरो छोराको विवाह गर्नु पर्यो भने म एउटा क्रिस्चियनको घरमा कस्तो केटी ल्याउने त? अन्य जाति बिहे गरेर चर्चबाट ल्याउने कि अब बाहिरको परम्परामा बिहे गर्ने? म यति पीडामा छु। तपाईँहरूले यस्तो गल्ती नगर्नुहोस्, एउटा छाप छोडेर जानुहोस्। मैले जाँड रक्सी खाएको छैन, मैले ग्रहण गरेर मेरो घरमा यस्तो छ आशिषित भनेपछि तपाईँहरूले त्यो गर्नुभयो भने तपाईँको छोराछोरीले भोलि पर्सि सम्झनेछ, म जाँड रक्सी खाँदिनँ, म मान्छेलाई होच्याएर बोल्दिनँ, म मान्छेलाई केही गर्दिनँ भने मेरो छोराछोरीलाई त्यो छाप बस्नेछ। भोलि पर्सि छोराछोरीले पनि मेरो आमा बाउले यस्तो गर्थ्यो र यो गर्नु हुँदैन भनेर उनीहरूले पनि त्यही शिक्षा नै सिक्नेछ, होइन? पहिले परिवर्तन चाहिँ हामीले बप्तिस्मा लिइसकेपछि हामी आफै बालक हुनुपर्ने रहेछ, अनि मात्रै छोराछोरी हाम्रो बालक हुँदो रहेछ। अनि त्यसै कारणले अनि मैले फेरि एकजना अस्तिको दिनमा पारी गएँ। अनि पारी जाँदाखेरि एकजना हाम्रै चर्चको विश्वासीले केटी खोज्नु लाउनु भएको रहेछ उहाँ छोरालाई। अनि मैले त्यो कुरा देखेर मलाई साह्रै दुःख लाग्यो। उहाँले मलाई सोध्नुभयो, उहाँले मलाई चिन्नु हुँदो रहेछ, म चाहिँ चिन्दिनँ। अनि जय मसीह भन्नुभयो, मैले पनि जय मसीह भनेँ। अनि उहाँले भन्नुभयो, तपाईँको गाउँको फल्लालाई चिन्नुहुन्छ? मैले चिन्छु। उहाँले चाहिँ मलाई यस्तो असल केटी ख्रिस्टलाई चिनेको खोजिदिनु भन्नुभएको छ। म चाहिँ उहाँलाई केटी खोज्दैछु, तर उहाँको छोरा कस्तो छ, जाँड खान्छ खाँदैन रक्सी। अब म यस्तो अप्ठ्यारोमा परेँ। अब खाँदैन भनौँ भने म कसरी झुट बोल्नु? बाइबलले झुट बोल्नु भनेकै छैन। अब खान्छ भनौँ भने मेरो चर्चको मान्छेले जाँड खान्छ मैले कसरी भन्नु, होइन? त्यहाँ म यति अप्ठ्यारोमा परेँ। अब म बोल्नै सक्ने अवस्था छैन, म चुपो लागेँ। किन तपाईँहरूले केटी पाउनुभयो भने मैले, अनि पाएको छैन तर खोज्दैछौँ, जारी छ, हाम्रो गाउँमा धेरै विश्वासी छ भन्नुभयो। अनि मैले केही भनिनँ, उहाँको घर परिवारसँग बुझ्नुहोस्, हामीले चर्चमा जाने भेट हुने मात्रै हो भने। तर उहाँको घर परिवारलाई मैले भन्न सकिनँ, किनभने तपाईँहरूले तपाईँको छोरा जाँड पिउँदैछ, रक्सी पिउँदैछ भने अर्काको त्यो फुल जस्तो छोरी राम्रो सेवा गरिराखेको तपाईँहरूले बिहे गरेर नल्याइदिनुहोस्।
किनभने तपाईँको छोरी छोराले गर्दा त्यो छोरी पनि बिग्रन्छ। त्यो छोराले आफैलाई प्रेम गरेको छैन, त्यसले श्रीमतीलाई प्रेम गर्छ भन्ने के विश्वास छ? त्यसले उसकै स्वास्थ्यलाई प्रेम गरेको छैन, उसकै स्वास्थ्यलाई हानि गर्छ भन्ने कुरा उसले खाइराखेको छ भने उसले त्यो अर्काको छोरीलाई ल्याएर भोलि प्रेम गर्छ भन्ने कुरा के थाहा, कसलाई थाहा हुन्छ र? परिवर्तन हुन्छ भन्ने कुरा के थाहा छ र? र कसैको छोरालाई सुधार्ने एउटा सुधार केन्द्र होइन छोरी मान्छे चाहिँ। त्यसै कारणले तपाईँहरूको बिग्रेको छोराहरू छ भने चाहिँ अर्काको राम्रो सेवामा बढिराखेको छोरीहरूलाई चाहिँ बिहे नगरिदिनुहोस्। आफ्नो इच्छाले जान्छ भने जान्छ, ल्यायो भने ल्याउँछ, त्यो आफ्नो ठाउँमा छ। तपाईँहरूले जानेर चाहिँ त्यसरी बिहे नगरिदिनुहोस् भन्छु। तपाईँहरूले सम्झाउनुहोस् घरमा, ऊ परिवर्तन हुन चाहन्छ चाहँदैन, तपाईँहरूले राख्नुहोस्, गाइड गर्नुहोस्। सबैभन्दा काम ठुलो होइन, बरु तपाईँहरू कामबाट पनि अलिकति राखेर आफ्नो बच्चाहरूलाई गाइड गर्नुहोस्। अहिले म मेरो छोरालाई गाइड गर्नै सकेको छैन, त्योभन्दा तपाईँहरू त परिवारमै, क्रिस्चियन परिवारमै जन्मेको छोराहरूलाई त्यसरी तपाईँहरूले बाहिर जानु दिनु हुँदैन। म पछि जन्मे, मेरो छोरा चाहिँ जन्मेको 16 वर्षमा मैले विश्वास गरेको कारणले अहिले मलाई साह्रै अप्ठ्यारो परिराखेको छ। मैले अर्काको छोराछोरीलाई शिक्षा कसरी दिने? मेरै छोरा डोरिएको छैन, मेरो छोरा अरूको छोराछोरीलाई राम्रो हो न मैले कसरी भन्ने? मेरै छोरालाई राम्रो गर्न मैले सकेको छैन। तर मेरो छोरा जाँड रक्सी त खाँदैन, तर पनि म जाउँ भन्यो भने के भन्छ भने, मम्मी त्यत्रो ठुल्ठुलो देशमा त्यो साँच्चै नै त्यो क्रिस्चियन जन्मिएको देशको इतिहास तपाईँले पढ्नु भएको छ, त्यहाँ हेर्नुहोस् त, त्यहाँ रक्सी खाएर त्यो के के खाएर लडिराखेको हुन्छ, तपाईँ के ढोङ गरिराखेको जाँड रक्सी खानु हुँदैन भनेर भन्छ नि, तँ पनि खान त भन्छु कि कहिलेकाहीँ रिस उठेर। अनि त्यसो भन्दा त्यो खानु हुँदैन, त्यसले दिमागलाई असर गर्छ, मलाई थाहा छ कि, तर तपाईँले मलाई कर नगर्नु भनेको भन्छ। अनि त्यसै कारणले तपाईँहरूको चाहिँ पहिले तपाईँहरू येशू ख्रीष्टलाई पाएर बप्तिस्मा लिएर तपाईँको छोराहरू जन्मेको छ, छोरीहरू जन्मेको छ भने त्यो चाहिँ तपाईँहरूको असल मौका हो, एउटा तपाईँहरूको एकदम असल आशिष पनि हो त्यो चाहिँ। अनि पछिको बच्चाहरूलाई चाहिँ डोर्याउनु एकदम गाह्रो हुँदो रहेछ। त्यसै कारणले मैले चाहिँ यो वचन बाँडेको। हुनसक्छ मैले यसको व्याख्या, यसको विश्लेषण गर्न नजानेको पनि हुनसक्छ, तर मैले बुझेको चाहिँ यही नै हो, होइन? हामी स्वर्गको राज्यमा पस्नको लागि सुसमाचार सुनेर वचन बोलेको मान्छेहरू, वचन सुनेको मान्छेहरू, हामी भजन गाएको मान्छेहरू चाहिँ त्यो योग्यको बन्नलाई प्रयास गर्नुपर्छ। भरसक हामी सँगै स्वर्गमा जाउँ, एक ठाउँ भेला भएर सङ्गति गरौँ भन्ने कुराहरू हामीले त्यो चाहिँ एकदम गर्नुपर्छ। किनभने हेर्नुहोस्, यहाँनिर हाम्रोमा 30-32 डिग्रीको घाम लाग्दा त मान्छे मर्छ भने त्यो डाँडा किटाइ, त्यो डन्डिएको आगो, त्यो कहिले ननिभ्ने आगोहरू, त्यो नर्क कस्तो होला त होइन? त्यो नर्कहरू हामीले सम्झ्यौँ त। त्यसको लागि भए पनि हामीले अहिले हामी त यो संसारमा त जे पनि गर्न सक्छौँ, तर त्यो ठाउँमा त हाम्रो कोही पनि हुँदैन होला सायद, न श्रीमान न श्रीमती न छोरा न छोरी हुन्छौँ होला नि त। त्यहाँ त आफ्नो लागि आफै जानुपर्छ होइन र? यहाँ बाइबलले पनि त त्यही भनेको छ। मैले विश्वास गरेर हुने भए मेरो घर परिवारलाई त अब यो मेरो छोरालाई मैले डोर्याउन यस्तो गाह्रो पर्ने थिएन, अहिले मलाई त्यस्तो लाग्दैछ होइन। अनि हामी चाहिँ एकदम बाइबलको वचन पढ्ने मान्छेहरू चाहिँ यसैमा अल्झिराख्नु हुँदैन। जाँड रक्सी यता त्यता हाम्रो साथीभाइ हाई हेलो यस्तोमा अल्झिनु हुँदैन, किनभने अल्झिनु पर्छ, हाम्रो पनि ठाउँ हुन्छ, त्यो हाँस्ने बोल्ने सबै शान्ति पाउने ठाउँ छ होइन। हामी चाहिँ किनभने हामीले परमेश्वर पाएको मान्छे चाहिँ शान्ति भएको ठाउँमा बस्ने मान्छे, हामी चाहिँ शान्त नम्र भएर अरूको ठाउँमा गवाही हुनपर्छ। अनि हामी चाहिँ यसरी नै हिँडिहाल्यौँ, राख्यौँ, लथालिङ्ग भइराख्यौँ भने हामीलाई देखेर कसले ग्रहण गर्छ होला त भन्नुहोस् त? हामीलाई देखेर कसले ग्रहण गर्छ होला? हामीलाई देखेर त मान्छेलाई ग्रहण गरौँ गरौँ जस्तो होस् न, है कसो सुधार आएको छ, फल्लाको त यस्तो राम्रो भएको छ होइन, एउटा गवाही बनेर। म पहिले एउटा जमानामा यस्तो थिएँ, तपाईँहरूलाई यो कति कुरा पत्यारो लाग्दैन होला। म एउटा सानो घर मैले भाडामा लिएर शान्ति चोकमा बसेको थिएँ। अनि त्यतिखेर के भयो भने जग्गा किन्ने त्यो चुनाव आयो, चुनावमा जाँदा जाँदा एक ठाउँ एउटा सस्तो जग्गा देखाइहाल्यो, म पनि झोक चले किनिहालेँ, सल्लाह गरिनँ कसैलाई, आफै किनिहालेँ। अब जग्गा किने पछिबाट त्यहाँ गएँ, अब मेरो श्रीमान जानु मान्नुहुन्न, यो राजवंशी गाउँमा कालो जाति भएको ठाउँमा म जाँदै जाँदिनँ भन्नुहुन्छ। अब मलाई कति अप्ठ्यारो भयो होइन। अनि मैले त्यहाँ घर सर बनाएँ, अनि त्यहाँ म बसेँ। साँच्चै त्यहाँ घुलमिल हुनलाई यति साह्रो पऱ्यो हेर्नुहोस्। अनि मैले एउटा सानो जाँड रक्सी पसल खोलेँ। म 17-18 किलो सुँगुरको मासु पोलेर बेच्थेँ त्यतिखेर। अनि के गर्थेँ भने पहाडियाली भनेर हेप्ने, अनि राजवंशी कुरा मैले त्यति नबुझ्ने त्यतिखेर। अनि म रातभरि खुकुरी लिएर हिँड्थेँ एक्लै। श्रीमान बेच्छु, अर्कोतिर मान्छे कुटेको छु। अनि चौकीमा पनि पुगेँ। अनि मैले भने, मैले त्यो अन्डा चाहिँ के गरेँ, फेरि म अलिकति मूर्खै थिएँ, अन्डामा यस्तो धागो सागो के के बाँधेर रातो धर्का धर्का, अनि त्यो राख्नुपर्ने रहेछ, मैले फुटाएर पकाएर खाइदिइहालेँ क्या फेरि। ल तेरो तन्त्र मन्त्र जसले गरेको यो त्यसैलाई गएर लाग, मैले के गरेको छुइनँ भनेर पट्टै फुटाएर पकाएर खाइदिइहालेँ फेरि। त्यो नखानु पर्ने रहेछ होइन, प्रमाण त्यो हुन्थ्यो। अनि त्यो अन्डा राखेको मान्छेलाई घरभित्रै गएर कुटेको मैले, अनि खुकुरीले अलिअलि तछारेको पनि, अनि त्यहाँबाट त्यो चाहिँ दबाई चाहिँ गर्नुपर्ने भयो। अनि त्यस्तो हुन्छ। अनि त्योबाट परिवर्तन। अनि म चाहिँ यो येशू ख्रीष्टबाट आएपछि त रहेछ नि थुप्रै माध्यमहरू होइन, बेलुका भेला गएर सम्झाउने दिन पनि रहेछ, अब अलिकति नखाएपछि चाहिँ सुर पनि नचढ्दो रहेछ, अनि गफसफ पनि हुँदो रहेछ। अनि म त्यत्तिकै अहिले कस्तो भएँ, त्यहाँ उनीहरूको त्यहाँको समूहभन्दा पहिले त्यहाँको समुदायभन्दा केही कामहरू पऱ्यो भने पहिले म चाहिन्छु क्या अहिले चाहिँ। त्यो समुदायमा अब म त्यस्तै थिएँ भने त अहिले मलाई कुटेरै लखेटिसक्थ्यो होला त्यहाँ। त्यही भएर आफै परिवर्तन हुनुपर्छ भन्छु म चाहिँ होइन। अनि यो वचनमा चाहिँ म त्यही बुझ्छु। अनि तपाईँहरूले जतिजनाले अहिले हुन त तपाईँहरू पिउनुहुन्न होला, खानुहुन्न होला धेरै जस्तो, एक दुईजनाले गर्दा सबैजना पर्छ नि त होइन। मकै पिस्दाखेरि घुन पिसिन्छ भन्छ क्या, मकै पिस्दाखेरि अब एक बोरा भयो भने एउटा दुईवटा घुन पिसिन्छ नि त त्यहाँ, त्यस्तो चाहिँ पर्छ नि त। अनि त्यो कारणले तपाईँहरूले चाहिँ नखाएको राम्रो भन्छु म चाहिँ। अनि अब यहाँ फेरि हामीले दोस्रो पाठ अघि पढ्यौँ। अनि अब मलाई त्यस्तो वचन उ त आउँदैन, तर अहिले हामी दोस्रो पाठ पढ्दा पनि त यहाँ के भन्यो, अब आँखा भएर पनि नदेख्ने, अब कान भएर पनि नसुन्ने भन्छ। हामी त कान पनि छ अनि आँखा पनि छ, हामीले देखेको पनि छौँ, सुनेको पनि छौँ, बार बार वचन पनि सुनिराखेका छौँ होइन, बार बार आँखाले पनि देखिराखेका छौँ यहाँ आएर के गर्छौँ भनेर। अनि फेरि आराधनाको समय चाहिँ के भन्छ, विशेष समय चाहिँ वचन हो भन्छ। फेरि त्यतिखेर चाहिँ बेसरी निन्द्रा लाग्छ क्या, तपाईँहरूलाई मात्रै होइन मलाई पनि कहिलेकाहीँ बेसरी निन्द्रा लाग्छ। अनि त्यो कान पनि छ नि त, वचन पनि भनिराखेको छ, तर अब बेसरी निन्द्रा लागिराखेको हुन्छ। अनि हेर्नुहोस् त हामी कतिसम्म बहिरो रहेछौँ। अनि हामीले बाइबल पनि देखिराखेको छौँ, फेरि अब यहाँ सुत्नु हुँदैन, हामी वचन सुन्न आएको, आराधना गर्न आएको भन्ने कुरा पनि थाहा छ होइन। अनि त्यसै कारणले हामी परिवर्तन हुनपर्छ, सानो बालक जस्तै भएर नम्र हुनपर्छ र हामीले समाजमा चाहिँ एउटा प्रेम अनि छाप छोड्नपर्छ। यो प्रेरितको पुस्तकमा यसरी लेखिएको छ। प्रेरितको पुस्तकमा आज हामीले गरेको पाठ चाहिँ यो, तब तिनीहरूले तिनको निम्ति एउटा दिन तोकिए र धेरै सङ्ख्यामा मानिसहरू तिनको डेरामा आए र तिनले उनीहरूलाई बिहानदेखि साँझसम्मै व्याख्यान दिए र मोशाको व्यवस्था र अगमवक्ताहरूका पुस्ताहरूबाट परमेश्वरको राज्यको गवाही दिए होइन। अनि त्यही भएर यो त्यसको कारणले मैले आज मेरो गवाही भनेको, अब गवाही दिए। त्यतिखेर पनि पावलले चाहिँ होइन रोममा गएर त्यहाँ यो शिक्षाहरू दिइराखेका हामी पाउँछौँ। यो प्रेरितको पुस्तक आज जुन हामीले अध्ययन गऱ्यौँ, अनि जुन हामीले रोमीको पुस्तकमा हामीले अघि उहाँ वचन सुन्यौँ, त्यसमा पनि प्रेम भनेको छ होइन। प्रेम, परमेश्वरको प्रेममा कसले के के वरदान पाएको छ त्यसको लागि गरोस् भनेको छ। तर हामीलाई धेरैजनाको वरदानहरू छ, तर हामीले वरदानलाई हामीले चलाउँदैनौँ। किनभने वरदान चलायो भने वरदानले भनेको छ सेवा गर्नु भनेको छ, सेवा गर्नेले सेवा गरोस् भनेको छ। कसैलाई दिने वरदान छ भने एकदम उचित दिल खोलेर दियोस् भनेको छ। हामी त दिन सक्दैनौँ, किनभने अब हामी यो संसारबाटै आएको हौँ, कमाइ सानो हुन्छ, आफ्नो व्यवहार पनि चलाउनै पर्यो, दिल खोलेर दिँदा भाँडा रित्तै हुन्छ होइन। अब नदिउँ भने पनि बाइबलले दिउँ भनेको छ, त्यस्तो हुन्छ। हामीलाई गाह्रो त गाह्रो हुन्छ, तर गाह्रो भएको परिस्थितिमा पनि हामीले बाइबललाई पछ्याउँछ भने चाहिँ हामीले दिनुपर्छ, किनभने एक अर्काले सहयोग गर्नुपर्छ नहुनलाई। बाइबलको वचनमै भनेको छ, आजको फिक्री भोलिको लागि फिक्री नगर, भोलिको दिन आफै परमेश्वरले जुटाउनुहुन्छ, भोलिको दिनले नै लिएर आउँछ भन्नुभएको छ होइन। अनि त्यसै कारणले हामीले बाँडचुँड गर्ने, समाजमा एकअर्कामा प्रेम गर्ने, अनि एकअर्कामा प्रेम साटासाट गर्ने, अनि तपाईँ र हामीले यो शिक्षा परिवर्तनको शिक्षा पनि हामीले लिनपर्छ, किनकि हामीले परिवर्तन भएनौँ भने हामी दिन सक्दैनौँ। किनकि हामी पनि पहिले संसारमा हुँदा पनि हामी 5 रुपियाँ गोटा, 6 रुपियाँ गोटा खुट्टा चल्लाहरू बेचेर आएको मान्छे होइन। अनि त्यो 5 रुपियाँकै काम ठ्याक्कै परिराखेको हुन्छ, अनि त्यो दशांश 1 रुपियाँ छुट्यायो भने 4 रुपियाँ हुन्छ। अनि हामी त्यसलाई दिन पनि अलिक हामी कन्जुसाइ गर्छौँ, तर परिवर्तन भएर दिनुपर्छ हामीले, किनभने यो चाहिँ बाइबलको आज्ञा, पवित्र वचनमा लेखिएको आज्ञा हो। कति कुराहरू हामीले गर्दा गर्दाखेरि मिस्टेक हुन्छ, त्यो कुराहरूलाई हामीले भरसके जहाँ सुनेको छौँ हामीले त्यहीँ राखौँ। कति विश्वासले सुनाएको हुन्छ मान्छेले, मेरो साथी अथवा मेरो छोरा अथवा मेरो भतिजो भनेर कत्रो विश्वासले सुनाएको हुन्छ। उसलाई सुनाउँदा मलाई सानो हल हुन्छ कि भनेर सुनाएको हुन्छ, उसले हल्लै टिपिदिन्छ होइन, के हल हुन्छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अलिकति वचनलाई चाहिँ जस्तो पहिले थियौँ त्योभन्दा परिवर्तन भएर अलिक सोच विचार गरेर आफ्नो चल्ने ढाँचाहरू परिवर्तन गरेर चलाउँ। हामीले छरछिमेकीलाई पहिले हामी पाखुरा सुर्केर जुझ्न जान्थ्यौँ भनेदेखि सानो स्वरले बोलाएर पनि हामी एकअर्कामा प्रेम साथ छलफल गर्न सक्दो रहेछौँ होइन।